If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
मानिसलाई स्वस्थ रहन सबैलाई रहर हुन्छ, तर विभिन्न कारणले गर्दा मानिसहरू हस्पिटलको बेडसम्म पुग्न बाध्य छन्। नमस्कार, कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म तपाईहरुकै कार्यक्रम प्रस्तोता निर्मला श्रेष्ठ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी समाजमा निकै नै ठूलो समस्याको रूपमा देखिएको मेन्टल इलनेस अन्तर्गत डिप्रेसन के हो, के कारणले गर्दा हुन्छ र यसका लक्षणहरू के कस्ता देखिन्छन्, साथै उपचार विधिको विषयमा विस्तृत कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रितेश थापा। उहाँ मनोरोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरेर रोग विशेषमा छौँ र हामी कुनै पनि रोगको विषयमा कुराकानी गर्नेछौँ। आजको दिनमा हामी डिप्रेसन, जुन समाजमा एकदमै धेरै विकराल समस्याको रूपमा देखिरहेको छ, डिप्रेसनको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि मेन्टल हेल्थ भनेको के हो, यो कतिको जरुरी छ भन्ने कुरा अलिकति जानकारी गराइदिनुहोस् न।
यस्तो छ कि हाम्रो मेन्टल भनेपछि दिमाग भनेर बुझ्नु पर्यो होइन। मानसिक रोग अथवा मानसिक समस्या भन्नाले दिमागले गर्ने धेरै कामहरू हुन्छ होइन, जसमा सोच्न सक्ने क्षमता, तर्क गर्न सक्ने क्षमता, सही तरिकाले भनौँ न डिसिजन गर्न सक्ने क्षमता, भनौँ निर्णय गर्न सक्ने क्षमता, अब स्मरण शक्ति, आफ्नो हरेक अङ्गलाई कन्ट्रोल गर्न सक्ने क्षमता, राति राम्रोसँग सुत्न सक्ने क्षमता, जस्तो आफ्नो इमोसन्स हामीले भावनाहरूलाई कन्ट्रोल गर्न सक्ने क्षमता, त्यसलाई व्यवस्थापन गर्ने क्षमता, यो विभिन्न किसिमको क्षमताहरू दिमागको हुन्छ। यो दिमागको क्षमतामा कुनै पनि कारणले होइन, कुनै पनि यसको काममा असर गर्यो जसले गर्दाखेरि व्यक्ति स्वयं या व्यक्तिको परिवार या व्यक्तिको समाजलाई असर गर्न थाल्यो भने यसलाई मानसिक रोग लागेको हो कि भनेर बुझ्न सकिन्छ कि। भनेको अब उसको भावनात्मक जुन परिवर्तन हुन्छ हाम्रो शरीरमा, हाम्रो मनमा, त्यो पनि दिमागले नै कन्ट्रोल गर्ने हो। अब त्यो कन्ट्रोल गर्न सकेन होइन, अब हामी डिप्रेसनको कुरा गर्दैछौँ, धेरै उदास भइदियो भने हुनसक्छ। कसैले स्मरण शक्ति होइन, डिमेन्सिया हामी भन्छौँ, स्मरण शक्ति हराउँदै गयो, उसले आफ्नो नर्मल काम गर्न सकेन भने मानसिक रोग लागेको हो कि भनेर भन्छौँ। भनेपछि यो दिमागले गर्ने कामहरूमा गडबडी भयो र त्यसले आफ्नो जीवनमा गडबडी लिएर आयो भने चाहिँ त्यसलाई मानसिक लागेको हो कि भनेर भन्न मिल्छ, भनौँ न
मिल्छ। यो भयो मेन्टल इलनेस।
इलनेसको।
भनेपछि हामी डिप्रेसनको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब, के हो डिप्रेसन भनेर?
अब डिप्रेसन पनि एउटा किसिमको मानसिक रोगै हो है। धेरैजनालाई यहाँ के भ्रम छ, ओपिडीमा नै आउनुहुन्छ अनि हामीले अब तपाईँलाई डिप्रेसन भयो भन्दाखेरि चाहिँ डिप्रेसन मात्रै हो नि होइन डाक्टर साहब, मानसिक रोग त होइन नि भन्छन् कि। भन्न खोजेको डिप्रेसन भने छुट्टै, मेन्टल इलनेस भने छुट्टै भन्ने बुझ्छन् कतिजनाले अझै पनि है, काठमाडौँ जस्तो ठाउँमा। भनेको डिप्रेसन मानसिक रोगहरू मध्येमा धेरै मानसिक रोगहरू हुन्छन्, धेरै थरीका, त्यो मध्येमा एकदमै कमन होइन, कमनली पाइने एउटा मानसिक रोग हो, जसमा चाहिँ मान्छेको मन एकदमै उदास हुन्छ, मान्छेको शरीरमा फुर्तीहरू हराउँदै जान्छ, मान्छेहरूलाई पहिला रमाइलो लाग्ने कुराहरू चाहिँ अब रमाइलो लाग्न छोड्छ होइन। त्यसरी नकारात्मक सोचहरू आउने, एक्लै बस्न मन लाग्ने, रुन मन लाग्ने, मान्छेको चाहिँ आत्मविश्वास आत्मबल घट्दै जाने होइन, अब बढ्दै गइसकेपछि चाहिँ अब तपाईँको आत्महत्या सम्बन्धी सोचहरू आउने, यसरी यो लक्षणहरू लगातार प्रायः जसो समय, प्रायः जसो दिन, एटलिस्ट 2 हप्तासम्म होइन, 2 हप्तासम्म भइरह्यो भने यसलाई चाहिँ हामी डिप्रेसन भन्छौँ। यो क्लिनिकल डेफिनेसन।
यो चाहिँ लक्षणहरू भयो।
हजुर,
हजुर, अब जस्तै यो डिप्रेसन हुनुको मुख्य कारणहरू, यही कारणले गर्दा हुने भन्ने कुनै कारणहरू छ डाक्टर साहब?
यस्तो छ। अब एक्युटली अब अहिले तुरुन्तै किन डिप्रेसन भएर आयो भन्दाखेरि केही न केही त मान्छेलाई तनाव त हुन्छ नै होइन। जस्तो कसैको अब पढाइमा लस भएको होला, कसैको पैसा लस भएको होला, कसैको सम्बन्ध विच्छेद भएको होला, या अरू कुनै पनि कारण होइन, कसैले मान्छे नै गुमाएको हुनसक्छ, कसैको डेथ भएको हुनसक्छ, धेरै कारण हुन सक्छन् तत्कालको लागि होइन। के कारणले तपाईँ आउनुभयो भनेर सोद्धाखेरि मेरो फलाना यस्तो भयो होइन भनेर आउनुहुन्छ, यो चाहिँ इमिडिएट कारण भयो भने अब लङ रनमा हेर्दाखेरि कुनै पनि मानसिक रोगको धेरै कारणहरू हुन्छन्। भनेको कुनै वंशानुगत कारणहरू, बाल्यकालमा भएका अप्रिय घटनाहरूको कारणले गर्दा पछि गएर त्यसले असर गरिरहेको हुनसक्छ, अब समाजमा भइरहेका विभिन्न घटनाहरू हुन सक्छन्, अब मान्छेको आफ्नो व्यक्तित्व, उसको स्वभाव, कति मान्छेको नेगेटिभ अलिकति नकारात्मक स्वभावको मान्छे हुन्छन् पहिल्यैदेखि, त्यो स्वभावको कारणले गर्दा पनि पछि गएर उसलाई डिप्रेसन हुने सम्भावना हुन्छ। भनेको धेरै कारणले गर्दाखेरि मान्छेलाई बायो साइकोसोसियल भन्छौँ क्या, बायोलोजिकल कारणहरू होइन, सोसियल कारणहरू, सामाजिक कारणहरू र साइकोलोजिकल मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। अब बायोलोजिकली हेर्ने हो भने दिमागमा हाम्रो रसायनहरू हुन्छ जसलाई हामी न्युरोट्रान्समिटर भन्छौँ होइन, त्यसमा गडबडी भयो भने कुनै पनि मानसिक रोग लाग्छ। जस्तै डिप्रेसनमा सेरोटोनिन भन्ने एउटा न्युरोट्रान्समिटर हुन्छ, त्यसको कमीले गर्दा डिप्रेसन रोग लाग्छ। त्यही भएर यसको बहुआयामिक कारणहरू हुन्छन् भन्नु बुझ्नु पर्यो हामीले।
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट कारणले गर्दा हुनसक्छ।
हुनसक्छ।
जस्तै अहिले मानिसहरू अवेर भएर यो मानसिक रोगी अथवा डिप्रेसनको मानिसहरू धेरै भेटिएको हो या यसको समस्या नै धेरै आइरहेको हो अहिले, कस्तो छ डाक्टर साहब?
दुवै हो भन्नु पर्ला। किन भन्दाखेरि अब अवेरनेस त विकसित मुलुकहरूमा पहिलादेखि नै पनि छ नि त होइन, त्यहाँ पनि त अब प्रिभ्यालेन्स भन्छौँ हामीले, डिप्रेसन हुने बिरामीहरूको सङ्ख्या बढ्दो छ भन्नुको मतलब एउटा अवेरनेस नेपालमा चाहिँ अवेरनेस पनि बढी हुँदै गएको छ अब ओभरअल वर्ल्ड वाइड पनि, तर सङ्ख्या पनि बढ्दैछ होइन। यसका विभिन्न कारणहरू हुन्छन्। जस्तो नेपालमा पनि अवेरनेस बढ्दैछ, मिडियाले गर्दाखेरि मान्छेहरू एजुकेटेड हुन थालेका छन्, शिक्षित हुन थालेका छन्। तपाईँहरू जस्तो मिडियामा आइरहन्छ यस्तो प्रोग्रामहरू, पत्र पत्रिकामा लेखहरू आइरहन्छ। अब त्यो कारणले गर्दा पनि मान्छेहरू ए यस्तो हुँदो रहेछ भन्ने अवेरनेस बढायो हो। अर्को नम्बर पनि बढ्दैछ, किनभने अब हाम्रो सामाजिक परिस्थिति तपाईँलाई थाहा नै छ होइन, अब अनस्टेबल छ एउटा गभर्मेन्ट पनि होइन, धेरै तनावहरू मान्छेलाई छ। अब अहिलेको यङ्स्टरमा एउटा महत्त्वाकांक्षा पनि एकदम धेरै बढिसकेको छ। अहिलेको यङ्स्टरहरू एकदमै एम्बिसियस भइसकेका छन्। त्यसले गर्दा आफूले भने जस्तो पाएन भने पनि उनीहरू डिप्रेसनमा जाने या तनाव हुने, उनीहरूलाई स्ट्रेस हुने होइन। अब विदेश जाने ट्रेन्ड बढी छ होइन। हामीले कति समय हेरेको छौँ भने साथी गयो, सबै गयो, म जान पाइनँ भन्ने छन्। त्यसरी नै उनीहरूले पाउने फेसिलिटिज पेरेन्ट्सबाट अब त्यो पाएन भन्ने पनि छ। अब जति मोडर्नाइज हामी हुँदै गयौँ त्यति त्यति हाम्रो फ्यामिलीहरू न्युट्रल फ्यामिलीमा कन्भर्ट हुँदैछन् होइन। पहिला जोइन्ट फ्यामिली हुन्थ्यो, अब न्युट्रल फ्यामिलीमा कन्भर्ट हुँदैछ। त्यसले गर्दाखेरि सपोर्ट सिस्टम पनि हाम्रो घट्दैछ होइन। हामी जति मोडर्नाइज हुँदै गयौँ त्यसले गर्दा पनि तनावहरू भइरहेछ। अनि त्यसबाहेक भनेको अब ड्रग्सको, अल्कोहलको प्रब्लमहरू होइन बढ्दैछ नि पहिला पहिलाभन्दा कन्जप्सन, यो सबै विविध कारणले गर्दाखेरि चाहिँ रोग पनि बढ्दै हो पहिलाभन्दा।
अब जस्तो कुनै पनि व्यक्तिलाई डिप्रेसन भयो, अघि पनि लक्षण त भनिसक्नुभयो, अब जस्तो ओपिडीमा जचाउन आउँदा कस्तो अवस्थासम्म मानिसहरू आइपुग्नुहुन्छ तपाईँ भट्टामा?
हजुर। अब काठमाडौँको पपुलेसनलाई हेर्ने हो भने त आजकल त एकदमै अवेरनेस बढाएको छ। झन् यङ जेनेरेसनमा त उनीहरूले चाहिँ मिडियाबाट यताउता थाहा पाइसकेका हुन्छ नि, मलाई स्ट्रेस भयो, निन्द्रा लागेन, टाउको दुखिरहन्छ होइन, अब मुटु ढुकढुक भइरहन्छ भनेर पनि आउँछन्। तर अलि अलि रिमोटबाट पनि आउँछन् बिरामीहरू, अलि ग्रामीण भेगबाट पनि आउँछन्। अब उहाँहरूलाई चाहिँ थाहा नै हुँदैन। अब धामी झाँक्रीमा अब भनौँ न विश्वास गरेर त्यतै उपचार गरेर आउँछन् कि कुन लेभलको सिरियस भनौँ न सिभियर तपाईँले जुन भन्न खोज्नु भएको छ, मान्छेले खानै छोडेपछि बोल्नै छोडेसम्मको अवस्थामा पनि मान्छे आएछन् कि। हामीले सिभियर डिप्रेसनमा कहिलेकाहीँ चाहिँ क्याटाटोनिया भन्छौँ, जसमा चाहिँ मान्छे बेडमै सुत्दा सुत्दै गर्ने, ट्वाल्ल परेर हेर्ने, नखाने, बोल्दै नबोल्ने, कति दिन भइसकेको हुन्छ, बेडबाटै नउठ्ने होइन, अथवा एक्लिएर बस्ने हो, त्यस्तो सिरियस अवस्थामा पनि आउनु भएको छ बिरामीहरू कोही कोही।
हजुर, अब यो जुन ग्रामीण भेगको मानिसहरू चाहिँ कतिलाई अवेर पनि हुनुहुन्न नि होइन, अब तपाईँको यो न्युजबाट चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो अवस्था, कस्तो कस्तो खालको लक्षणहरू देखेपछि तपाईँहरू चाहिँ तुरुन्तै हस्पिटल आउनुपर्छ, यो लक्षण चाहिँ तपाईँहरूको डिप्रेसनै हो भनेर कुनै छुट्याइदिनुहोस् न।
हजुर हजुर। यस्तो छ, अब डिप्रेसन नै हो भन्न व्यक्तिलाई स्वयं थाहा हुन्छ कि अरू मान्छेहरूलाई भन्दाखेरि, अरू मानसिक रोगभन्दा यो अब अलिकति त्यो हिसाबबाट फरक। जस्तो हामीले साइकोसिस मानसिक सन्तुलन बिग्रियो भन्दा अरू मान्छेलाई थाहा हुन्छ नि पहिला होइन, हल्ला गर्दै हिँड्छ, यो चिच्याउँदै हुन्छ अथवा कसैलाई गाली गर्ला कसैले त्यो हुँदा। तर डिप्रेसनमा एङ्जाइटीमा चाहिँ आफूलाई स्वयं थाहा हुन्छ क्या। जस्तो मलाई मन सधैँ नरमाइलो लागिरहन्छ, सधैँ रुन मन लाग्छ, खाना खान पनि मन लाग्दैन, अब यदि विद्यार्थी हो भने पढ्न जाँदैन, यदि काम गर्ने मान्छे हो काममा जाँदैन होइन, नकारात्मक सोचहरू आइराख्ने, जस्तै अब जीवनमा अब केही पनि हुँदैन, सबै कुरा बिग्रियो, खतम भयो। जस्तो हामी भूकम्पपछि जब हामी फिल्डमा गएको थियौँ धेरैजनालाई त्यस्तो थियो होइन, अब खतम भयो, अब केही पनि राम्रो हुँदैन, भएको सम्पत्ति पनि गयो अथवा व्यक्ति पनि कोही मृत्यु भयो भन्ने नकारात्मक सोचहरू आइराख्ने, निन्द्रा नपर्ने अथवा राति निन्द्रामा नराम्रो सपनाहरू देख्ने होइन, त्यस्तो। र बिस्तारै बिस्तारै अब हे यो जिन्दगी काम लाग्ने छैन, अब बरु मर्न पाए पनि हुन्थ्यो, बरु मर्दै क्या हो भनेर जब आत्महत्याको सोचहरू आउन थाल्छन् त्यसपछि त्यो अलिकति रोग छिप्पिसकेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या हामीले। अब चाहिँ होइन इमिडिएटली लानै पर्छ, नभए त्यो कुनै पनि बेलामा त्यो अप्रिय घटना घट्न सक्छ भनेर चाहिँ परिवारको मान्छेले पनि विचार गर्नु पऱ्यो, अनि व्यक्ति स्वयंले पनि अब त म उपचारलाई जानुपर्छ भन्ने विचार गर्नुपर्ने हुनसक्छ।
हजुर, अब भर्खरै भन्नुभयो जुन अब आफूलाई चाहिँ मर्न मन लाग्ने जुन डिप्रेसनमा भइसकेपछि अहिले सुनिन्छ डिप्रेसन सुसाइडको मेन कारण एउटा डिप्रेसन पनि भनिन्छ नि डाक्टर साहब, यसमा अलिकति बताइदिनुहोस् न।
एक्ज्याक्टली। सुसाइड आत्महत्याको मुख्य कारण हामीले इभन 90% कारण चाहिँ मानसिक रोग हो, कुनै पनि मानसिक रोग। त्यसमा पनि मुख्य भनौँ न 70-80% कारण चाहिँ यो मुड सम्बन्धी, मन सम्बन्धी रोगहरू लाइक डिप्रेसन कमन कारण हो है। अब यो आत्महत्याको फेरि आफ्नै भ्रमहरू छन् कि मानसिक रोगको चाहिँ अवेरनेस नभएर मान्छेहरूमा चाहिँ स्टिग्माहरू धेरै छन् कि मान्छेले आत्महत्या भनेको अब ए यो मान्छेले केही नपाएर गरे हो भन्ने अब अनेक कुराहरू गर्छन् होइन। जस्तो मैले एक दुईवटा कुराहरू भनिहाल्छु यहाँ। जस्तो एउटा भ्रमहरू के छन् भने आत्महत्या भनेको मान्छेले पागल भएपछि गर्ने हो, दिमाग खुस्केपछि गर्ने हो। आत्महत्या भनेको मान्छेले भन्ने मान्छेले गर्दैन होइन, नगर्ने मान्छेले सुटुक्क गर्छ, कहाँ भनिरहन्छ र भन्ने। अथवा आत्महत्याको बारेमा कुरा गऱ्यो भने झन् उसलाई चाहिँ एउटा चाहिँ उत्साह हुन्छ झन् आत्महत्या, त्यो हामीले कुरै गर्नु हुँदैन, यस्ता किसिमको भ्रमहरू छन्। या एउटा मान्छेले व्यक्तिले एकचोटि आत्महत्या गरेपछि सधैँ उसले गरिरहन्छ भन्ने होइन, यस्तो किसिमको भ्रमहरू छ जुन चाहिँ त्यस्तो होइन होइन। यो पनि एउटा रोग हो, मानसिक रोगको उपज हो भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। भनेको आत्महत्याको लेभलसम्म पुग्नुभन्दा अगाडि त ऊ त धेरै तनावबाट गुज्रिसकेको हुन्छ नि होइन। हामीले यति सिरियस केसहरू हेर्छौँ, आइसियुमा भर्ना गर्न ल्याएको, इमर्जेन्सीमा ल्याउनु भएको होइन, अब ह्याङ्गिङ भन्छ नि, झुन्डेर आत्महत्या गर्ने या पोइजन खाएर आउने। अब हाम्रो समाजको पनि दृष्टिकोण अलिकति नकारात्मक छ कि आत्महत्या गर्ने मान्छेले ए यस्तो गर्यो उस्तो गर्यो, आमाबाउले दुःख दियो अथवा भनेको कुरा सबै पुराकै थियो होइन। अब गाउँमा हो भने गाउँघरमा यसले चाहिँ नामै यसले बदनाम गरिदियो आफ्नो परिवारको भन्ने यो नकारात्मक सोच छ, त्यो होइन है।
यो जस्तो कि डाक्टर साहब, अब यो डिप्रेसन कुन एज, अब कुन उमेर समूहको मानिसहरूलाई चाहिँ बढी देखिएको छ अहिले?
त्यो होइन, त्यो त बच्चादेखि भनौँ उमेर भएको मान्छे सबैलाई देखिन्छ होइन, तर पिक एज भनेको युजली 30-35 इयर्स पुगेपछि बढी देखिन्छ भन्ने छ होइन एउटा डाटा।
हजुर, अनि सुसाइड चाहिँ डिप्रेसनको मानिसहरूले सुसाइड गर्ने चाहिँ टिन एजमा अब 22-23 वर्षको उमेरमा चाहिँ धेरै छ भनिन्छ नि।
अब आत्म जस्तो हाम्रै वर्ल्डमै विश्वमै हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको एउटा चाहिँ इन्फर्मेसन अनुसार होइन, यो जुन 15 देखि 29 वर्षको युवाहरू छन् नि, 15 to 29 इयर्सको युवाहरूमा मृत्युको दोस्रो कारण आत्महत्या हो यो विश्वभरि नै। यो आत्महत्याको डाटा त यस्तो छ कि मान्छेले थाहा नपाउने मान्छेलाई अचम्म लाग्न सक्छ कि जस्तो हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छन्। अब भन्नुहोस् त, हामी कुरा गरे 10 मिनट भयो होला, कतिजनाले विश्वमा आत्महत्या गरिसकेका छन् होइन।
हजुर,
यो त डाटा हो नि विश्वमा। मैले रिसेन्टली कुनै पत्रिकामा एउटा डाटा देखाएको थिएँ, पुलिसको रेकर्ड देखाएको थिएँ, नेपालमा विगतको 16 महिनामा 7144 जनाले आत्महत्या गरिसकेका छन् नेपालमा होइन। वर्षमा 8 लाखभन्दा बढी मान्छेले आत्महत्या गरेर भनौँ न आफ्नो जीवन त्याग्छन्। अब अचम्म लाग्छ, हामी खालि अब रोड ट्राफिक एक्सिडेन्टको कुरा गर्छौँ, हामी अरू अरू कुरा गर्छौँ होइन, बाढी पहिरोको कुरा गर्छौँ, यतिजना मान्छे मरे भन्छौँ, एक्सिडेन्टहरू प्लेन क्र्यास भयो, गाडी पल्ट्यो भन्छौँ, के के भन्छौँ होइन, अरू रोगको पनि कुराहरू गर्छौँ। प्रत्येक दिन नेपालमा 13 देखि 14 जना मान्छेले आत्महत्या गर्छन् प्रत्येक दिन।
प्रत्येक दिन।
यो त ह्युज नम्बर हो नि त होइन। त्यही भएर
यसमा अब यसमा कस्तो डक्टरहरूको पनि अलिकति रोल हुनुपर्छ, अलि अवेर गराउनुपर्छ, गभर्मेन्टले सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरूको एउटा साइकाट्रिक टिमले के छ कि छैन डाक्टर साहब, अलिकति बताइदिनु।
छ, यो त एडभोकेसी हामीले गर्ने नै रहेछौँ होइन। विश्वमै अब यो विश्व आत्महत्या रोकथाम दिवस भनेर हामी मनाउँछौँ होइन, सेप्टेम्बर 10 मा मनाउँछौँ, त्यसमा अवेरनेस कार्यक्रमहरू गर्छौँ होइन। विभिन्न सङ्घ संस्था एनजिओजहरूले, आइएनजिओजहरूले आफ्नो आफ्नो तरिकाबाट अवेरनेस कार्यक्रमहरू गरिराख्नु भएको छ। अब सरकारले त मानव स्वास्थ्यमै तपाईँलाई थाहा चाहिँ छ त्यति बजेट छुट्याएको छैन, त्यसमध्ये पनि मेन्टल हेल्थलाई त झन् एकदमै कम, मानसिक स्वास्थ्यको लागि त लेस देन 1% एकदमै पछाडि छ होइन।
पछाडि छ। हजुर,
मानसिक स्वास्थ्यलाई पनि फोकस गर्नुपर्छ र भन्ने जस्तो छ भनौँ नेपाल सरकारलाई। र अहिलेको दिनमा आएर चाहिँ अलिकति पोजिटिभ हुन थालेको छ नेपाल सरकार होइन, अलिकति कामहरू पनि हुन थालेको छ। जस्तो हाम्रो यो नेपाल हेल्थ रिसर्च काउन्सिल NHRC नेपालमा पहिलोचोटि सर्वे हुँदैछ, नेपालमा कति जनसङ्ख्यामा कति पर्सेन्टमा मान्छेमा चाहिँ मानसिक रोग छ त, के के किसिमको मानसिक रोग छ त भनेर त्यो सर्वे हुन थालेको छ, भइरहेछ अहिले कि पाइलट स्टडी भइसक्यो, अब सर्वे नै भइसकेको छ होइन। त्यसको एउटा ट्रान्सलेसन कमिटीमा एक्सपर्ट टिममा म पनि छु भनौँ न, त्यो पोजिटिभ कुरा भयो। अब यो हाम्रो EDCD भन्छ, इपिडेमियोलोजी डिपार्टमेन्टमा मेन्टल हेल्थ डेस्क भनेर अहिले छुट्टै राखेको छ, धेरै कार्यक्रमहरू हुन थालेको छ होइन। त्यही भएर त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति केही न केही सकारात्मक स्टेप्सहरू, कदमहरू सुरु भएको छ जस्तो लाग्छ मलाई।
सुरु भएको छ। डाक्टर साहब, अब अर्को कुरा हाम्रो यो मेन्टल हेल्थ, मेन्टल इलनेस र डिप्रेसनमा गइसकेपछि उपचारको कुरामा चाहिँ काउन्सेलिङले मात्रै हुन्छ या त मेडिसिनै युज गर्नुपर्ने हुन्छ, कतिसम्म हुन्छ यसमा?
त्यो कुन स्टेजमा आउनुभयो भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर
अब हामीले अब के कारणले भयो भन्ने हुन्छ र डिप्रेसनै हो कि होइन भन्ने पनि छुट्याउनु पर्ने हुन्छ। जस्तो अघि नै मैले लक्षणहरू सुरुमै भने होइन, मान्छेको मन जसको पनि उदास हुन्छ, मान्छेलाई जसलाई पनि तनाव हुन्छ। ए मलाई आज मन उदास भयो या आज एक दुई दिन मन उदास भयो भन्दैमा डिप्रेसन भयो भनेर कुदिहाल्नुपर्ने पनि छैन होइन।
हजुर
मान्छेको भावनात्मक परिवर्तन त भइरहन्छ होइन, कुनै कुराले मान्छे खुसी हुन्छ, कुनै कुराले उदास हुन्छ, मान्छेको वातावरणले पनि फरक पर्ने कुराहरू हो, घटनाक्रमले पनि फरक पर्ने कुरा हो। त्यसो भन्दैमा डिप्रेसन भयो भने कुदिहाल्नुपर्ने छैन। मैले भने अघि नै भनेको लक्षणहरू लगातार 2 हप्तासम्म भयो, त्यसले आफ्नो दैनिकीमै असर गर्न थाल्यो, त्यसले आफ्नो काममा असर गर्न थाल्यो, त्यसले परिवारमा त्यसले असर गर्न थाल्यो भने चाहिँ डिप्रेसन भयो कि भनेर जानु पर्यो। त्यही भएर स्याडनेस र डिप्रेसन भन्ने फरक कुरा हो, मान्छे स्याड हुनु र डिप्रेस्ड हुनु भन्ने फरक कुरा हो।
हजुर।
त्यही भएर सुरुको स्टेजमै त्यस्तो तनावहरूलाई जुन बेला तनाव हामीलाई हुन्छ त्यो बेला नै हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामी डिप्रेसनमा जाँदैनौँ होइन। त्यसको लागि औषधि खानुपर्ने भन्ने हुँदैन। तनाव व्यवस्थापनको लागि काउन्सिलिङहरू गरेर या आफूले पनि जस्तो योगा मेडिटेसनहरू गर्ने, तनाव हुने कुराबाट अलिक टाढै रहने होइन, अब व्यायामहरू गर्ने अथवा खानपिनमा ध्यान दिने होइन, त्यो कुराहरू गरेर पनि कति तनावहरूलाई तनावबाट मुक्ति पाउन सकिन्छ। त्यसको लागि डिप्रेसन भइसकेको हुँदैन। त्यो डिप्रेसन भन्ने एउटा रोग हो। अब रोगै लागिसकेपछि चाहिँ अनि उपचारमा जानुपर्छ, यो कुरा हामीले बुझ्नु पर्यो होइन।
डिप्रेसनको लक्षणहरू देखेपछि मात्रै हामीले उपचार सुरु गर्छौँ, औषधिहरू सुरु गर्छौँ।
उपचारमा जानु पर्यो हजुर। अनि सुरु सुरुमा जस्तो माइल्ड डिप्रेसन भन्छ कि, यसको पनि ग्रेडिङ हुन्छ, माइल्ड, मोडरेट, सिभियर डिप्रेसन भन्छौँ। माइल्ड डिप्रेसन हुँदाखेरि औषधि खाइहाल्नुपर्ने भन्ने प्रायः हुँदैन। मैले अघि नै भने नि उसको के कारणले हो बुझेर काउन्सिलिङ भन्दा पनि हामीले साइकोथेरापी भन्छौँ कि, साइकोथेरापी पनि विभिन्न प्रकारको हुन्छ। प्रायः हामीले गर्ने भनेको CBT भन्छौँ, कग्निटिभ बिहेभियर थेरापी होइन। वो त्यो सिबिटीबाट पनि कति बिरामीहरू इम्प्रुभ भइरहेको हुन्छ इनिसियल स्टेजमा, तर माइल्डबाट अलिकति बढी भएर मोडरेटतिर गइसकेपछि औषधि नै चलाउनु पर्ने हुन्छ।
हजुर, अब जस्तै कि बिरामीले औषधि खाइरहेछ, अब जस्तै कि काउन्सेलिङ गर्यो, त्यहाँबाट भएन, मेडिसिन युज भइरहेको छ, बिरामीले 2-4 महिना मेडिसिन खाए, आफूलाई ठिक भयो जस्तो लाग्यो र बिचमै छोड्नु भयो भने कस्तो खालको एक्सिडेन्ट हुनसक्छ?
हजुर। छोड्न हुँदैन। धेरैजना मान्छेलाई चाहिँ अब खाएँ ठिक भयो, 2 महिना खाएँ एकदम राम्रो भयो छोडिदिएँ भन्नुहुन्छ, अनि 1 वर्ष 2 वर्ष फेरि आउनुहुन्छ मलाई फेरि भयो भनेर, अथवा 2-4 महिनापछि फेरि आउनुहुन्छ। त्यो छोड्नु हुँदैन होइन। कुनै पनि रोगको एउटा ट्रिटमेन्ट गर्ने एउटा प्रोटोकल हुन्छ होइन, कुनै पनि रोगको संसारमा। त्यसरी डिप्रेसनको पनि छ, मानसिक हरेक मानसिक रोगको छ होइन। डिप्रेसनमा हामीले एउटा मान्छेलाई डिप्रेसनको औषधि सुरु गरेपछि उसलाई 100% ठिक हुन 2-3 महिना, 1.5 देखि 2 महिना, कसै कसैलाई 3 महिना लाग्न सक्छ होइन। उहाँ कति चाँडो आउनुभयो, उहाँको सबै पृष्ठभूमि बुझेर हामी त्यसलाई भन्न सक्छौँ। भनौँ एभरेजमा 2 देखि 3 महिना भनौँ न। हो, यो 100% ठिक भयो मलाई डाक्टर साहब भनेर कसैले आएर भन्नुहुन्छ, मलाई त एकदम राम्रो भयो भनिसकेपछि पनि हामीले 6 महिना कन्टिन्यू गर्छौँ, मेन्टेनेन्स डोज भन्छौँ, कन्टिन्युएसन फेजमा मेन्टेनेन्स डोजमा कन्टिन्यू गर्छौँ। त्यसपछि अनि बिस्तारै घटाएर बन्द गर्छौँ। भनेपछि मोटामोटी कति खानु पऱ्यो त भन्दाखेरि 6 देखि 9 महिना या कसै कसैलाई 1 वर्षसम्म। त्यो अनि घटाउँदाखेरि यही कुरा हामीले भन्दा के गर्नुहुन्छ उहाँहरूले भने, ए मेरो त 6 महिना पुग्यो भनेर भोलिपल्टदेखि छोडिदिनुहुन्छ, औषधि फलोअपमा आउनुहुन्न। अनि छोडेपछि कस्तो हुन्छ भने लगातार तपाईँले 6 महिनासम्म औषधि खाइराख्नु भएको छ भने यसको विड्रल सिम्टम्स आउँछ, अनि फेरि गाह्रो भयो मलाई त औषधिले बानी परायो भनेर आउनुहुन्छ क्या।
हजुर।
त्यो औषधिले बानी परेको होइन कि लगातार तपाईँले खाइसक्यो एकैचोटि छोड्दाखेरि चाहिँ शरीरमा त्यसको असर देखिया हो होइन। त्यो घटाउँदाखेरि पनि बढाउँदाखेरि पनि हामी बिस्तारै बढाउँछौँ औषधि, घटाउँदाखेरि पनि त्यही अनुरूपमा बिस्तारै बिस्तारै हामी घटाउँदै जान्छौँ। भनेपछि मोटामोटी 6 देखि 9 महिना, कसै कसैलाई 1 वर्ष औषधि खानुपर्ने हुन्छ डिप्रेसनको।
हजुर, अब जस्तै कि हामीले सुनिने कुरा चाहिँ जब मानसिक रोग लागिसकेपछि औषधि सुरु गरेपछि जिन्दगीभर खानुपर्छ भन्ने पनि अब सुनिन्छ, कतिको सत्य हो?
हजुर। होइन होइन होइन, यो आधा सत्य भन्छु म।
हजुर
किन भन्दाखेरि कतिपय कडा किसिमको मानसिक रोगमा चाहिँ केही केही बिरामीहरूले यस्तो 100%मा 30% बिरामीहरूले, 30-40% बिरामीहरूले जिन्दगीभर खानुपर्ने रोगहरू पनि हुन्छन् होइन। जस्तो क्रोनिक इलनेस भन्छौँ हामी, क्रोनिक सिजोफ्रेनिया भन्छौँ होइन, अथवा बाइपोलर डिसअर्डर भन्छौँ, त्यस्तो बिरामीहरूले लाइफ लङ खानुपर्ने पनि हुन्छ। तर सबै बिरामीले मलाई डिप्रेसन भयो, मलाई एङ्जाइटी भयो भन्नेमा ए म त अब जिन्दगीभर औषधि खानुपर्छ भन्ने त्यस्तो चाहिँ हुँदैन। त्यो एउटा मान्छेलाई एउटा भ्रम मात्रै हो कि त्यस्तो हुने।
एउटा समयपछि अब औषधि बन्द गर्न सकिन्छ।
सकिन्छ सकिन्छ धेरै।
हजुर डाक्टर साहब, यो औषधि खाइरहँदाखेरि मानसिक रोगीको औषधि जसले चाहिँ शरीरलाई विभिन्न खालको असरहरू गर्छ, साइड इफेक्ट गर्छ भनिन्छ नि।
हजुर, यस्तो छ, औषधि भने त जहिले पनि अप्राकृतिक कुरा हो नि त होइन, बाहिरबाट हामीले लिने हो, नेचुरल त होइन। भनेपछि अप्राकृतिक कुराको जहिले पनि असर त हुन्छ नै। तर त्यसो भन्दै गर्दा ए औषधि खाने बित्तिकै असर भइहाल्छ, मेरो किडनी फेल भइहाल्छ, मेरो मुटु फेल भइहाल्छ भन्ने होइन। केही केही औषधिहरू लामो समयसम्म खाएपछि असरहरू देखिन सक्छ होइन, जस्तो वेट गेनहरू हुने, अब मुटुहरूमा असर गर्ने अथवा किडनीमा असर, जस्तो हामीले लिथियम भन्छौँ, बाइपोलर डिसअर्डर भन्ने एउटा रोग छ, त्यसमा चलाउने लिथियम औषधिहरूले असर गर्न सक्छ, थाइरोइडमा, मुटुमा अथवा तपाईँको चाहिँ किडनीमा असर गर्न सक्छ। तर सबै औषधिले सबै कुरामा असर गर्छ भन्ने छैन हो। धेरैजना बिरामीलाई चाहिँ औषधि स्टार्ट गर्दाखेरि चाहिँ रोग अलिकति झन् बढ्या हो कि झन् च्यापेको हो कि मलाई भने जस्तो चाहिँ लाग्छ। त्यही भएर कतिजनाले छोडिदिनु पनि हुन्छ औषधि 2-3 दिन खाएर, मलाई त एकदम गाह्रो भयो डाक्टर साहब, म त झन् सहन सकिनँ भनेर होइन। त्यो चाहिँ स्टार्ट गर्दाखेरि हो, केही दिन नियमित खान थालेपछि त्यो पनि कम हुँदै जान्छ। त्यही भएर यसको एकदम ठुलो असर भन्ने छैन। डिप्रेसनको औषधिको कुरा गरेँ मैले। अब अरू मानसिक रोगको मैले अघि नै भने जस्तै गरेर लिथियम भन्ने औषधिले केही केही ठाउँमा असरहरू गर्छन्। त्यसको लागि नै रेगुलर ब्लड टेस्टहरू गरेर राख्नुपर्ने, जाँचहरू गरेर राख्नुपर्ने, आफू पनि अब यो मेन्टल इलनेसको लागि भए पनि फिजिकली पनि आफू हेल्दी भइराख्नुपर्ने हुन्छ कि।
अब जस्तै डिप्रेसनले गर्दा मानिसको दैनिक जीवनमा कतिको असर पारिरहेको हुन्छ डाक्टर साहब?
धेरै असर गर्छ होइन। अब जस्तो भनौँ न, तपाईँ हामी यहाँ बसेर अहिले इन्टरभ्यू दिइरहेछौँ होइन, यदि तपाईँलाई डिप्रेसन छ, मलाई डिप्रेसन भन्यो भने म इन्टरभ्यूमा आउनै मन लाग्दैन होइन। अब तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि ए त्यो इन्टरभ्यू लिएर पनि के गर्ने हो र होइन, आखिर मेरो लाइफमा मैले केही गर्न त सकेको छैन, त्यो जब एउटा इन्टरभ्यू म जान्न भनेर अभोइड गर्ने चलनहरू आउँछ। रुममै सुतिराख्ने कुराहरू, सुतिराख्नु मन लाग्ने हुन्छ, बेडमै पल्टिराख्नुपर्ने मन लाग्ने हुन्छ होइन, छटपटी हुन्छ, डर लाग्ने हुन्छ होइन। त्यो भएर दैनिकमा त असर गर्ने भयो होइन। अब स्कुलहरूमा जाने बालबालिका छन् भने स्कुल जान छोड्छन् होइन, अब काम गर्ने मान्छेहरूले काममा जान छोड्छन्, खानपिनमा त्यसले समस्या ल्याउँछ होइन। त्यसले गर्दाखेरि असर एकदम धेरै असर गर्छ।
हजुर, कुनै पनि घरमा एउटा फ्यामिलीमा कोही डिप्रेसनको बिरामी हुनुहुन्छ भने एउटा परिवारको रोल कस्तो खालको हुनुपर्छ डाक्टर साहब?
पहिलो कुरा त यो मानसिक रोग हो भनेरै एक्सेप्ट गर्नुहुन्न कि। मैले हिजो आज पनि यहाँ आउनुभन्दा अगाडि एउटा बिरामीको 4-5 जना आउनुभएको थियो, मैले लगभग 45 मिनट 1 घन्टा सम्झाएँ होला होइन। अब यो मानसिक रोग हो भनेर एक्सेप्टै गर्दैन एउटा कुरा होइन। अनि छिमेकीले के भन्छ, उसले के भन्छ, ए साइकेट्रिस्टलाई देखायो भने त ल फलानाको छोरी फलानाको छोरा या बुवा या आमा ए यो त पागल भएछ भन्यो भने के गर्ने, मानसिक अस्पताल लाने कि नलाने भन्नेमै हामी केही समय त्यसमै हाम्रो व्यर्थ गइसकेको हुन्छ क्या। हामीले यो मानसिक रोग हो जसलाई पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ होइन, तपाईँलाई, मलाई अथवा हाम्रो पेरेन्ट्सलाई, हाम्रो साथीभाइलाई, हाम्रो फ्यामिली मेम्बरलाई जतिखेर पनि हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो र सपोर्ट गर्नु पर्यो। पहिलो कुरा त के कारणले उसको तनावहरू के छ बुझ्ने कोसिस गर्नु पर्यो। हामीले एडभाइस दिने भन्दा पनि उसको कुराहरू हामीले सुन्नु पर्यो होइन। बिरामीको के कारणले उसलाई मुड अफ भइरहेछ त, के कारणले उसलाई समस्या देखिरहेछ त भन्ने सुन्ने कोसिस गर्नु पर्यो। अनि उसलाई चाहिँ काउन्सिलर कहाँ अथवा साइकेट्रिस्ट कहाँ लानु पर्यो। सबभन्दा पहिलो त्यो हो, किनभने कति लेभलमा डिप्रेसन भइसकेको छ भने परिवारको मान्छेले छुट्याउन गाह्रो हुन्छ अथवा औषधि चलाउनु पर्छै पर्दैन भन्न पनि गाह्रो हुन्छ। त्यही भएर साइकेट्रिस्ट कहाँ लानु पऱ्यो। अनि साइकेट्रिस्ट एसेसमेन्ट गरेपछि बल्ल उ गर्ने हो अनि सपोर्ट गर्ने हो। अब हाम्रो के बानी छ, मैले अघि नै पनि भने कि धेरै कुरा हुन्छ नि सान्त्वना दिने नाममा कति कुराहरू रङ कुरा पनि हामीले भनिरहेको हुन्छौँ कि बिरामीलाई होइन, यसो उसो गर्ने, मजाकमा उडाइदिने, ए यति सानो कुरामा के टेन्सन लिन्छस् होइन, हेर त मलाई त केही भएको छैन, तँभन्दा कति टेन्सन छ मलाई भन्ने, त्यस्तो हुँदैन कि। जब व्यक्तिलाई डिप्रेसन हुन्छ उसले मात्रै बुझ्छ होइन। र यो स्ट्रेस तनाव भन्ने कुरा पनि प्रत्येक व्यक्तिको फरक फरक यो सहन सक्ने क्यापेसिटी हुन्छ कि, जसरी हामीले अरू रोगमा रोगसँग लड्न सक्ने क्षमता भन्छ नि, इम्युनिटी पावर सबैको फरक हुन्छ नि होइन? त्यसरी नै यो मानसिक मेन्टल हाम्रो चाहिँ साइकोलोजिकल हाम्रो पावर पनि फरक फरक मान्छेको फरक फरक हुन्छ। त्यही भएर जुन कुराले तपाईँलाई चाहिँ तनाव हुन्छ त्यो कुराले मलाई नहुन सक्छ, अथवा जुन कुराले मलाई हुन्छ त्यो तपाईँलाई नहुन सक्छ। हामीले कम्पेयर गर्न मिल्दैन कि। त्यही भएर हामीले आफ्नो कुराहरू एडभाइस धेरै दिने भन्दा पनि उसको कुराहरू सुन्ने हो, उसको कुरा सुन्ने र उसको कुराको समाधान गर्न सकिन्छ समस्याको भने त्यतातिर लाग्ने हो, सकिँदैन भने जसले सक्छ त्यहाँ लिएर जाने हो। भन्न खोजेको अब डक्टरकै लानुपर्छ भन्ने पनि हुँदैन नि। कति कति तनावहरू त फ्यामिलीभित्र पनि त सल्भ गर्न सकिन्छ, साथीभाइ बिचमा बसेर पनि सल्भ गर्न सकिन्छ होइन। कसको समाधान के हो भन्ने खोज्नु पर्यो तनावको होइन। अब त्यसरी सल्भ गर्न सकेन, झन् रोगले च्याप्दै गयो भने अनि डक्टरकोमा लानै पर्यो।
अलिकति जस्तै कि जनमानसमा गलत धारणाहरू छ नि, यसमा कस्तो कस्तो खालको विचार चाहिँ गलत हो भनेर अलिकति यसमा जानकारी गराइदिनुहोस् न।
हजुर, मैले अघि नै भने होइन, यो डिप्रेसन भनेको मानसिक रोग होइन भन्ने एउटा चाहिँ छ। मानसिक रोग भन्ने कि मान्छे पागल हुनु, दिमाग खुस्किनु, बौलाउनु भन्ने जस्ता शब्दहरू प्रयोग हुन्छ जुन गलत हो। अनि यसको औषधि खाएपछि जिन्दगीभर खानुपर्छ भन्ने कुरा गलत हो, त्यस्तो पनि होइन है। मैले अघि नै भने सेलेक्टेड कुनै कुनै रोगहरूमा खानुपर्ने पनि हुनसक्छ, तर सबैमा खानुपर्छ भन्ने छैन। अनि डिप्रेसन बाट नै त्यसपछि बढ्दै गएर आत्महत्याको लेभलसम्म पुग्ने हो। त्यही भएर आत्महत्या कसैले गर्छ भने उसलाई पनि, या आत्महत्याको बारेमा कसैले विचार प्रकट गर्छ भने पनि त्यसलाई चाहिँ मजाकमा उडाउने गर्नु भएन, सिरियसली सुन्नु पर्यो। यो रोग हो, यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। आत्महत्याको कुरा गर्दैमा त्यो मान्छेलाई झन् प्रेरणा मिल्छ आत्महत्याको गर्नलाई भनेर सोच्नु भएन, त्यो पनि गलत हो। अघि नै मैले भने जस्तो आत्महत्या एकचोटि गरेपछि सधैँ मान्छे सधैँ आत्महत्यै गरेर बस्छ भन्ने कुरा गलत हो। र सबैभन्दा इम्पोर्टेन्ट कुराहरू कस्तो हुन्छ भने साथीभाइले पनि के जब मान्छेले एक्सप्रेस गरे हुन्छ नि त्यो बेला मजाकमा उडाउँछन्, अनि जब आत्महत्या गरिसकेपछि आउँछन् मान्छेहरू, त्यसपछि बल्ल भन्छन् कि हामीलाई बनाए भए हुन्थ्यो, यसले त केही पनि भनेन भने। त्यस्तो हुँदैन। के भनिन्छ भन्दाखेरि आत्महत्या गर्ने मान्छेले विभिन्न तरिकाबाट आफ्नो विचारहरू, आफ्नो दुःखहरू प्रकट गर्ने कोसिस गरेका हुन्छन् कति व्यक्तिहरूमा, त्यो हामी बुझ्न सक्दैनौँ। अनि गरिसकेपछि मृत्यु भइसकेपछि हामी पछाडि चाहिँ धेरै कुराहरू भन्छौँ, त्यो चाहिँ गलत हो होइन।
कुनै कुनै मानिसहरूको चाहिँ अब डेली आफ्नो वर्क पनि मजाले गरिरहनु भएको हुन्छ होइन, थाहै नभइकन सुसाइड गरेर आउनुहुन्छ नि, त्यो अवस्था, त्यो डिप्रेसन
हो, त्यही त मैले भने, हो त्यही त मैले भने नि। मैले त्यही भएर के भनेको भन्दाखेरि हरेक एङ्गलबाट मान्छेले एक्सप्रेस गरेर हुन्छ कि बुझ्दैनौँ क्या हामी। कति कुरा प्रायः चाहिँ मजाकमै उडाएको देखिन्छ। युजली टिनेज यो एज ग्रुपमा छ नि, साथीहरूलाई भन्दा पनि ए यस्तो जे पायो त्यो कुरा पनि गर्ने, हिँड चुरोट खाऊँ, हिँड अब फिल्म हलमा जाउँ, फिल्म हेरौँ, हिँड यता जाउँ उता जाउँ भनेर उडाइदिरहेको हुन्छ कि उनीहरूले। ए एक्सप्रेस गरेपछि ए किन तैँले त्यस्तो भने त, खास के भइरहेछ तेरो लाइफमा, हामीलाई सेयर गर, हामी छौँ भन्नुभन्दा पनि मजाकमा उडाइदिएको हुन्छ क्या। अनि यसो हेर्दाखेरि त नर्मल नै काम गरिरहेको जस्तो लाग्छ, अनि स्वाट्टै भोलि न्युजमा आउँदाखेरि ल यस्तो भयो भन्ने हुन्छ। त्यस्तो हुँदैन। हरेक एङ्गलबाट मान्छेले एक्सप्रेस गर्न खोजिरहेको हुन्छ, स्पेस खोजिरहेको हुन्छ। अब सबैलाई त भन्दै हिँड्दैन नि, जससँग आफ्नो कुरा मिल्छ, जसले कुरा सुन्छ उसलाई एक्सप्रेस गर्ने हो नि। त्यो कहिलेकाहीँ त्यो पनि नपाइसकेपछि झन् मान्छे भित्रभित्र गुम्सिसकेको हुन्छ। अनि हिजोको दिनसम्म चाहिँ नर्मली अफिस आइरहेको मान्छे सडनली आत्महत्या गरेको हामीले न्युजमा सुन्न पाउँछौँ।
न्युजमा सुन्न सक्छौँ। डाक्टर साहब, अब यो डिप्रेसनको धेरै कुराहरू भयो, यसको उपचार पद्धतिको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अघि नै तपाईँले भन्नुभयो जस्तै काउन्सिलिङ, उसो औषधि उपचार, त्यसमा पनि विभिन्न औषधि उपचार छ। त्यसले पनि भएन भने कहिलेकाहीँ सिभियर लेभलमा गइसकेपछि आत्महत्या गर्ने सोचै मान्छेलाई आइसकेपछि अटेम्प्ट गरिसकेपछि हस्पिटलाइजै गर्नुपर्ने हुन्छ होइन। हस्पिटलाइज गरेर औषधि र काउन्सिलिङ दुइटै सँगैसँगै जानुपर्ने हुन्छ। कहिलेकाहीँ मान्छे यस्तो अवस्थामा आइदिन्छ, मैले अघि नै भने जस्तै 4-5 दिनै नखाइकन बोल्दै नबोलिदिने, म्युट कम्प्लिटली होइन। क्याटाटोनिक स्टेटमा आउँदाखेरि हामीले इसिटी भन्छौँ, इलेक्ट्रोकन्भल्सिभ थेरापी। अब सामान्य भाषामा समाजमा बुझ्ने चाहिँ इलेक्ट्रिक सक लाउने भन्छ नि, त्यो होइन। इसिटी भनेको एउटा ट्रिटमेन्ट प्रोसिडियर हो, एकदम इफेक्टिभ वर्ल्ड वाइड इसिटी गर्नुपर्ने हुन्छ। अहिले अब रिदम अस्पतालले अहिले हालसालै आरटिएमएस भन्ने मेसिन लिएर आएको छ नेपालमै पहिलोचोटि, जुन विश्वमा चाहिँ धेरै प्र्याक्टिस हुन्छ त नेपालमा थिएन, अहिले हामीले लिएर आएको छौँ। अब इसिटीले पनि इम्प्रुभ नभएको, काउन्सिलिङले, मेडिसिनले इम्प्रुभ नभएको, धेरै वर्षसम्म औषधि खाइरहेको, धेरै औषधि फेर्दा पनि इम्प्रुभ नभएको बिरामीहरूलाई त्यो आरटिएमएस गर्न सकिन्छ। भनेपछि यसको डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट ट्रिटमेन्टहरू हुन्छ, starting from medicine, counselling, ECT, RTMS होइन। यो धेरै प्रकारको उपचारहरू हुन्छ। यो सबै नेपालमै सम्भव छ, यसको लागि कहीँ विदेश जानुपर्ने र यो धेरै महँगो पनि केही पनि छैन।
हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि यहाँ आएर मलाई मानसिक रोग र डिप्रेसनको बारेमा जनचेतना फैलाउन केही कुरा भन्न मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले निकै नै ठूलो समस्याको रूपमा देखिएको डिप्रेसन, जसले मानिसलाई मृत्युको मुखसम्म पनि पुर्याउन सक्छ भन्ने विषयमा कुराकानी गर्यौं। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।